पछिल्लो समयमा ५ जना भुटानी शरणार्थीहरू पेन्सिल्भेनियाबाट आइसले पक्राउ गर्यो। अमेरिकामा रहनुभएका नेपाली भाषी आदरणीय भुटानका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू आत्तिनु पर्ने डराउनु पर्ने त्यस्तो अवस्था होइन। त्यो स्ट्याटसमा जति पनि अमेरिका आएका व्यक्तिहरू चाहिँ अब डिपोर्ट हुने प्रक्रिया पुग्छन्। पछिल्लो समयमा ५ जना भुटानी शरणार्थीहरू पेन्सिल्भेनियाबाट पक्राउ परेर आइसले पक्राउ गर्यो र यो खबर सँगसँगै धेरै व्यक्तिहरूमा चाहिँ धेरै मिडियाहरूले चाहिँ के भन्यो भने अब भुटानी शरणार्थी सबैलाई चाहिँ पक्राउ गरेर चाहिँ डिपोर्ट गर्दैछ, भुटानी शरणार्थी पनि एकभन्दा एक पछाडि अर्को व्यक्तिहरू पक्राउ पर्छन् र त्यो स्ट्याटसमा जति पनि अमेरिका आएका व्यक्तिहरू चाहिँ अब डिपोर्ट हुने प्रक्रिया पुग्छन् भन्ने खालका अपवाह न्युजहरू फैलिए। वास्तविकता के छ? जुन भुटानी शरणार्थीहरू अमेरिकामा आएका थिए तिनीहरूले यहाँको चाहिँ लिगली स्ट्याटस पाएर चाहिँ यहाँको ग्रिन कार्ड कतिले सिटिजनसिप पनि पाइसकेका छन्। त्यो स्ट्याटसमा स्थापित भइसकेका व्यक्तिलाई के अब डोनाल्ड ट्रम्पले चाहिँ फर्काउन खोजेको हो त? समाचार माध्यमहरूबाट सम्प्रेषण भएको जस्तै कुराहरू के आफ्नै देश भुटान नै फिर्ता पठाउन लागेको हो त? के थिए त? कसरी समाते ती ५ जना व्यक्ति भन्ने कुरा यस भिडियोमा तपाईँहरूलाई म मजाले बुझाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै जो जति नयाँ व्यक्तिहरू हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने यी यस्तै नयाँ खालका आगामी दिनहरूमा भिडियो हाम्रो युट्युब च्यानल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले अहिले नै सब्सक्राइब गरेर जोडिनु होला, भिडियो मन परेमा लाइक गर्नुहोला र यदि अपवाह रूपले फैलाउने व्यक्तिहरूसँग चाहिँ यो भिडियो धेरैभन्दा धेरै मात्रामा सेयर गरेर पठाइदिन पक्कै पनि नभुल्नुहोला। वास्तवमा ती ५ जना भुटानी शरणार्थी जो अमेरिकामा लिगली स्ट्याटसमा बसिसकेका थिए ती व्यक्तिहरूलाई चाहिँ आइसले पक्राउ गर्यो पेन्सिल्भेनियाबाट र तिनीहरूलाई डिपोर्ट गर्ने प्रक्रियामा पुर्याएको छ भन्ने सम्मको खबर सत्यता हो। तथापि पनि अहिले जो ती व्यक्तिहरू अब भुटान फर्किन नसक्ने अवस्था, भुटानमा फर्किन सक्ने कुनै पनि वातावरण स्थिति नभएको, जे जस्तो भए पनि कानुनी कारवाही कानुनी लडाइँहरू हामीले यहीँबाट लड्न पाउनुपर्छ र भोलिको दिनमा यदि गल्ती गरेको खण्डमा, गलत देखिएको खण्डमा जेल जीवन पनि यहीँ अमेरिकामा बिताउन पाउनुपर्छ। हाम्रो उहाँ जाने कुनै पनि आधारहरू छैनन् भन्ने कुराहरू विभिन्न त्यहाँका व्यक्तिहरूले भनेको पाइन्छ। तर वास्तवमा ती ५ जना व्यक्ति जो पक्राउ भएका थिए ती व्यक्तिमध्येको पहिले नै ग्रिन कार्ड खोर्सिसकिएको अर्थात् उनीहरूको अमेरिकामा स्ट्याटस लिगली स्ट्याटस नभएको, कति व्यक्तिहरू क्राइममा मुछिएको देखिएको भन्ने खालका समाचारहरू सम्प्रेषण भइरहेको छ। त्यसकारणले वास्तवमा सबै व्यक्तिहरू जो भुटानी शरणार्थीको रूपमा अमेरिकाले नै स्थापित गरेर यहाँ ल्याएर चाहिँ आफ्ना यहाँको चाहिँ लिगली रूपमा चाहिँ स्थापित गराउन गर्यो ती व्यक्तिहरू सबैलाई चाहिँ अब भुटान फिर्ता गर्ने, उनीहरूको देशमा ठिक छ, बस्ने अवस्था राम्रो छ भन्ने खालको वातावरण सिर्जना गरेर फिर्ता गर्नको लागि पक्कै पनि त्यो डिपोर्टको प्रक्रिया गर्नको लागि चाहिँ समातेको भने होइन। तथापि पनि भुटानी शरणार्थीको केसमा आउन्, चाहे असाइलम मुद्दा फाइल गरे आउन्, चाहे ग्रिन कार्डको माध्यमबाट, चाहे भोलिको दिनमा डिभी परेर जुनसुकै स्ट्याटस मार्फत अमेरिकाको लिगल्ली रूपमा सिटिजनसिप प्राप्त गरे तापनि यदि भोलिको दिनमा उसले क्राइम गर्छ भने, इलिगल कामहरू गर्छ भने जुनसुकै व्यक्ति जस्तोसुकै स्ट्याटस भएको व्यक्तिहरूलाई पनि भोलिको दिनमा यस्ता खालका केसहरूमा मुछिएको पाइयो भने ट्रम्पले आफ्नो देश फिर्ता पठाउने भनेर भनिसकेका छन्। त्यसकारणले उनीहरूको पनि लिगल्ली स्ट्याटस अहिले नभएको र यहाँभन्दा अगाडि कुनै क्राइमका केसहरूमा देखिएको र त्यस कारणले आइसले पक्राउ गरेको भन्ने कुराहरू छ। त्यसकारण सबै भुटानी शरणार्थीहरूलाई पक्राउ गर्ने, डिपोर्ट गर्ने भन्ने कुराहरू एकदमै निराधार हो, यो आधारमा छैन, आधारहीन हो यो। त्यसकारण जो जति त्यो केसबाट यहाँ अमेरिकामा रहनुभएका नेपाली भाषी आदरणीय भुटानका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू आत्तिनु पर्ने डराउनु पर्ने त्यस्तो अवस्था होइन। त्यस्तै खालका केस भएका चाहे त्यो भुटान होस्, चाहे नेपाल, भारत, जुनसुकै देशका नागरिकहरू भए पनि, यानि कि म तपाईँ हामी जोसुकै भए पनि भोलिको दिनमा हामीले क्राइमका केसहरूमा मुछ्यौँ, चोरी डकैती जस्ता जस अमेरिकी सरकार विरुद्धका कुनै पनि कामहरू र यहाँ गर्न नहुने इलिगल कामहरू गऱ्यो भने हामी पनि जुनसुकै समय डिपोर्ट हुन सक्छौँ। त्यसकारणले त्यो प्रक्रियाभन्दा बाहेकका व्यक्तिहरूलाई चाहिँ डिपोर्ट प्रक्रियामा लगिएको हो। त्यसकारण अन्य व्यक्तिहरू चाहिँ कोही पनि यसमा आत्तिनु पर्ने छैन। बाहिरी खबरहरूको हल्लाहरूको पछि नलाग्नुहोस्। त्यस्ता अतिरञ्जित हल्ला फैलाउने व्यक्तिहरूलाई सचेत सावधानी गर्नको लागि अर्थात् यो है वास्तविकता भनेर बुझाउनका लागि अन्य भुटानी दाजुभाइहरूलाई यो भिडियो सेयर गरेर पठाइदिन पक्कै पनि नभुल्नुहोला। हस् त भिडियो यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यी यस्तै नयाँ खालका कन्टेन्टहरू हाम्रो यस युट्युब च्यानलबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथै अन्य साथीहरूलाई जानकारीको लागि सेयर गर्न नभुल्नुहोला। हस् त नमस्ते।